Hello everyone, welcome back to my mini vlog. This is me Bandana Kohima Raini. अहिले चाहिँ रातिको 10:30 भइसक्यो अनि हामी चाहिँ करेन्ट चाउचाउ खाने भनेर करेन्ट चाउचाउ लिएर आएको हो। अनि मैले चाहिँ कहिले नै करेन्ट चाउचाउ खानु नभएको जस्तो गरेर खुसी हुँदैछु कि साथीहरू। अनि यहाँ चाहिँ अब म बनाउँछु, पोज पनि अलिअलि त दिनै पर्यो नि त। अनि यहाँ चाहिँ पानीहरू उमालेर नुहाउनु जाने भनेको कि साथीहरू, मलाई पुरा अल्छी लाग्यो क्या, त्यही भएर मैले एकैचोटि करेन्टको अनबक्सिङ हानिदिइहालेँ। पानी पनि उम्ल्यो। हामीले चाहिँ आज तिनवटा मात्रै खाने अनि दुईवटा चाहिँ अलिक दिनमा मात्रै खाने भनेर राखेर यहाँ तिनवटा मात्रै पकाउनु लागेको हो नि त। हुनु त दुईजनाले एकैचोटि पाँचवटै खान सकिँदैन नि त साथीहरू, किनभने हाम्रो भुँडी सानो सानो छ नि त। पानी उम्लिन्जेल चाहिँ बुने नुहाउनु गएको थियो नि त। अनि बुने नुहाएर आउँदा चाहिँ मजाले पानी पनि उम्लिएको थियो। ऊ चाहिँ गफाडी नम्बर 1 भएर चाउचाउ ओपन गर्दै उसले चाहिँ पानीमा लगाउँदैछ। अनि हामीले चाहिँ एकदमसँगले खाने आज चाहिँ खतरासँगले लोकल ठहरासँग भनेर लोकल पनि लिएको छौँ। अनि बुनेलाई चाहिँ मेरो जादु देखाइदिएको साथीहरू, जादुले काम नगरेर हत्तु हैरान भयो। अन्त चाउचाउ चाहिँ अहिले यस्तरी बोइल भइसक्यो। उसले चाहिँ यहाँ तार्नु रेडी गर्दैछ कि साथीहरू, अनि पक्रिनु भनेको हात पोल्छ भनेर म चाहिँ यहाँ हेर्नु साथी चाहिँ दिँदैछु, तर पनि उसले यहाँ घोप्टाउनै सकिरहेको छैन। पानी चाहिँ लास्टै धेरै भएछ, अन्त चाउचाउ पनि धेरै ल्यात्त पाकेछ कि साथीहरू। यो चाहिँ अहिले चाहिँ मसला एप्लाई गर्ने बेला भयो। अनि साथीहरू मलाई चाहिँ मिनी भ्लगमा भोइस कभर गर्नुको जति घाँडो चाहिँ केही पनि काम लाग्दैन कि, त्यति धेरै घाँडो लाग्छ कि साथीहरू, किनभने चाहिँ ब्याकग्राउन्डमा पनि कति धेरै किरा फटेङ्ग्राहरू कुदेर उडेर घरि परेवा कराएर घरि शङ्ख फुकेर कति धेरै डिस्टर्ब गर्छ नि त। अनि मजाले भोइस कभर गर्ने वातावरण पनि छैन के साथीहरू, गिद्दी लाग्छ के। चाउचाउ चाहिँ एकदम धेरै पाकेछ नि त साथीहरू। अनि यहाँ चलाउनु पनि कस्तो धेरै गाह्रो भयो कि, अनि यत्तिकै घोलेर चाहिँ गम के गम खानु थाल्यो नि त, भोकले लास्टै धेरै गाह्रो भएको थियो कि। अनि हामीसँग चाहिँ भात निङ्ग्रोको सब्जी अनि चाउचाउ थियो नि त। अनि बुने चाहिँ उता छुट्टै बसेर हानिदिइरहेको रहेछ। अनि अघि मैले भनेको लोकल चाहिँ यही होला साथीहरू। अनि उसले चाहिँ बोतलमा खाँदैछ, मलाई चाहिँ गिलासमा दिएको छ। अनि बेला बेला त चुस्की हान्नु पर्यो नि त साथीहरू, कामले लास्टै धेरै गल्ले हुन्छ, थकाइ हुन्छ, त्यही भएर चाहिँ बेला बेला चाहिँ चुस्की हान्नु चाहिँ नर्मल कुरा भन्छु है साथीहरू। खाइसके पछाडि त भाँडाकुँडा पनि धुनु पर्यो नि त। अनि भाँडाकुँडा थन्काएर म चाहिँ डामडुम सुत्छु, किनभने मलाई चाहिँ यतिकै निन्द्रा लागिसक्यो कि साथीहरू, लास्टै गाह्रो बनाइसक्यो निन्द्राले। फेरि आजकै दिनमा चाहिँ कति धेरै मान्छेहरू आएर लास्टै धेरै काम पनि गर्नु पर्यो नि त। अनि आज हामीले चाहिँ सोचेरै रक्सी खाने भनेर, फेरि तपाईँहरूले यो नसोच्नु कि कोहीमा भ्लगरले त रक्सी खाँदो रहेछ ह्यान त्यान भनेर, त्यस्तो नेगेटिभ चाहिँ नसोचिदिनु होला साथीहरू। बेला बेला खानु चाहिँ नर्मल नै लाग्छ है मलाई चाहिँ। र तपाईँहरू पनि काम गर्नुहुन्छ, दिनभरिको थकान लाग्छ भने चाहिँ अलिअलि चाहिँ पिउनै पर्ने हुन्छ है साथीहरू। म चाहिँ यही सजेस्ट गर्छु, खानै हुँदैन भन्ने चाहिँ हुँदैन है साथीहरू। लोकल पनि लागेछ जस्तो लाग्यो कि साथीहरू, अलिअलि सुत्नु पर्यो भनेको त कहाँबाट मेहेन्दी लाउने जागर चलेर पुरा म चाहिँ मेहेन्दी लगाउनु पो थालेँ। मेहेन्दी त लगाएँ कि साथीहरू, फोन अफ भएको थियो। लास्टमा त मैले लगाएको मेहेन्दी त पुरा हुनु पनि मानेन, यो चाहिँ आधी मेहेन्दी।